आइपर्छ बाढी, पहिरो, आँधी र हुरी, तत्कालै पुग्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। मोरङ, झापा र सुनसरीका नेपाल स्काउटका प्रशिक्षकहरूलाई लागुऔषध नियन्त्रण सम्बन्धी प्रशिक्षण दिइएको छ। असार 22 गते नेपाल स्काउट विराटनगर ओपन स्काउट क्रुले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल्सिनाले लागुऔषध नियन्त्रण सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। लागुऔषध दुर्व्यसनबाट व्यक्ति तथा समाज नै प्रभावित हुँदै गइरहेको परिप्रेक्ष्यमा स्काउट प्रशिक्षकहरूको प्रशिक्षण लिई स्थानीय विद्यालयमा गई लागुऔषध नियन्त्रण सम्बन्धी सचेतना कक्षा सञ्चालन गर्नको निम्ति नेपाल स्काउटले उक्त प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निरला कार्कीको प्रमुख आतिथ्यतामा सञ्चालन भएको लागुऔषध नियन्त्रण सम्बन्धी प्रशिक्षक प्रशिक्षण कार्यक्रममा 55 जना स्काउट प्रशिक्षकहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा सञ्चालन भएको 3 कार्यदिनको लागुऔषध अपराध रोकथाम तथा नियन्त्रण सम्बन्धी अनुशिक्षण तालिम सम्पन्न भएको छ। असार 23 गतेबाट कोशी प्रदेश प्रहरी कार्यालयको विराटनगरको सभाहलमा प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त तालिम असार 25 गते सम्पन्न भएको हो। तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रहरी वरिष्ठ उपरीक्षक दाहालले कोशी प्रदेशमा लागुऔषधको प्रयोगको कारण आपराधिक गतिविधिहरूका घटनाहरू वृद्धि भइरहेको हुँदा दुर्व्यसन विरुद्ध प्रहरी निर्मम रूपमा प्रस्तुत हुन निर्देशन दिनुभयो। लागुऔषध दुर्व्यसनीलाई निरुत्साहित गर्न कोशी प्रदेश प्रहरी कार्यालयले दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रम सञ्चालन गरिरहेको परिप्रेक्ष्यमा सहभागी प्रशिक्षार्थीहरूलाई तालिम पश्चात प्रहरी कार्यालयहरूमा परिचालन गरी लागुऔषध विरुद्ध सचेतनामूलक कार्यक्रमहरूको अतिरिक्त लागुऔषधजन्य आपराधिक गतिविधिहरू नियन्त्रण गर्न प्रभावकारी रूपमा परिचालन गरिने बताउनुभयो। साथै उक्त तालिममा सहभागी जुनियर प्रहरी अधिकृत सहित 30 जना प्रहरी कर्मचारीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङ र नेपाल प्रहरी प्रदेश कार्यालय विधि विज्ञान इकाइ धरानको स्थलगत अवलोकन भ्रमण गराई लागुऔषध सम्बन्धी भौतिक सबुत प्रमाणहरूको सङ्कलन, पहिचान र वैज्ञानिक प्रशिक्षण समेतको जानकारी गराइएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले अभियानको रूपमा सञ्चालन गरेको दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रमलाई जिल्ला प्रहरी कार्यालय इलामले विशेष अभियानका साथ तीव्रता दिएको छ। असार 24 गते इलामको गौतम बुद्ध सभाहलमा इलाम जिल्लाका प्रमुख जिल्लाधिकारी कल्पना श्रेष्ठको अध्यक्षता तथा इलाम नगरपालिकाका नगर प्रमुख केदार थापाको प्रमुख आतिथ्यतामा लागुऔषध नियन्त्रण सम्बन्धी 3 महिने कार्ययोजना बनाई दुर्व्यसन विरुद्ध आमाहरू अभियान कार्यक्रमलाई विशेष अभियानका रूपमा सञ्चालन गर्न कार्यक्रमको समुद्घाटन भएको छ। 3 महिने अभियान कार्यक्रममा प्रहरीले आमा समूह, स्थानीय जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै समुदाय स्तरमा व्यापक सचेतनामूलक कार्यक्रम सञ्चालन, विद्यालय स्तरमा प्रशिक्षण, स्थानीय रेडियोबाट सचेतनामूलक सामग्री प्रसारण, लागुऔषध प्रयोगकर्ता तथा उनका अभिभावकहरूलाई काउन्सिलिङ, सीमा नाकामा कडाइका साथ चेक जाँच, सवारी साधनका चालकहरूलाई प्रशिक्षण तथा लागुऔषध प्रयोग गरे नगरेको जाँच, औषधि पसलहरूमा निगरानी लगायतका विभिन्न कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गरिनेछ। उक्त कार्यक्रममा जिल्ला प्रशासन कार्यालय इलामले जिल्ला ट्राफिक प्रहरी कार्यालय इलामलाई 30 थान लागुऔषध चेक गर्ने किट बक्स समेत प्रदान गरेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपरीक्षक प्रभु ढकाल, आसरा सुधार केन्द्र धरान सुनसरीका काउन्सिलर टीका सिगदेल, दुर्व्यसन विरुद्ध आमा समिति इलामका सदस्य पुष्पा देवी खनालले लागुऔषध दुर्व्यसन विरुद्ध आफ्नो मन्तव्य राख्नुका साथै विशेष अभियानलाई प्रभावकारी बनाउन सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनु भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालले आसरा सुधार केन्द्र पानबारी धरानको अवलोकन तथा कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन दिनुभएको छ।
असार 27 गते भएको अवलोकनको क्रममा उहाँले सुधार केन्द्रको संरचना तथा उपचाररत सदस्यहरूलाई दिइने सेवा सुविधाको बारेमा सुधार केन्द्रका पदाधिकारीहरू तथा सदस्यहरूसँग आवश्यक छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। यसैगरी केन्द्रमा कार्यरत प्रहरी कर्मचारीहरूलाई उपचाररत सदस्यहरूलाई सौहार्दपूर्ण वातावरणमा उपचार गरी समाजमा पुनर्स्थापना गर्न आवश्यक सहयोग पुर्याउनुका साथै उपचाररत सदस्यहरूको सुरक्षालाई समेत विशेष ध्यान दिन निर्देशन दिनुभयो। अब अपराध समाचार। मोरङको कटहरी गाउँपालिका 1 जमटोकीका 21 वर्षीय करण कामतको कैंची प्रहार गरी हत्या गर्ने 4 जनाको समूहलाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको छ। असार 24 गते राति 10:30 बजे विराटनगर महानगरपालिका 2 स्थितमा दुवै पक्षबीच भेटघाट हुँदा आपसी वादविवादको क्रममा कामतलाई धारिलो हतियार कैंचीले शरीरको विभिन्न भागमा प्रहार गर्दा गम्भीर घाइते भएका कामतको कोशी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले खोजतलासको क्रममा घटनामा संलग्न विराटनगर 2 का 18 वर्षीय सन्तोष शेर्पा, 20 वर्षीय सोनु गिरी, 20 वर्षीय सञ्जय पुरी र 16 वर्षीय बालक समेतलाई असार 25 गते पक्राउ गरेको हो। वादविवादको क्रममा कैंची प्रहारबाटै घाइते भएका कटहरी गाउँपालिका 1 का 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राईको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ भने घटनामा संलग्न रहेका उनीहरूको जिल्ला प्रहरी कार्यालय मोरङबाट थप अनुसन्धान भइरहेको छ। महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाई रकम असुल्ने झापाको बिर्तामोडकी 24 वर्षीय सन्ध्या चुडाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको छ। चुडालले महिलालाई डर, त्रास, धम्की र कुटपिट समेत गरी यौन व्यवसायमा जबरजस्ती लगाउँदै आइरहेको भन्ने जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले उनलाई असार 21 गते पक्राउ गरेको हो। पक्राउ परेकी चुडालले मोरङको विराटनगर महानगरपालिका 11 स्थितमा घर भाडामा लिएर विराटनगर लगायत आसपासको एरिया इलाकामा रहेका होटल, गीत गजल, डान्स बारहरूमा काम लगाइदिने भन्दै उनले प्रलोभनमा पारी विभिन्न स्थानबाट महिलाहरूलाई विराटनगरमा ल्याउने गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेकी चुडालको मानव बेचबिखन तथा ओसारपोसार मुद्दामा सम्मानित मोरङ जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। झापाको इलाका प्रहरी कार्यालय धुलाबारीले सवारी ज्यान मुद्दाका फरार प्रतिवादी मेचीनगर नगरपालिका 11 का 54 वर्षीय वन काइलो भन्ने नरबहादुर भुजेललाई 19 वर्षपछि पक्राउ गरेको छ। 2062 साल फागुन 9 गते उनले चलाएको ट्र्याक्टरले किच्दा सहचालक टेकेन्द्र लिम्बूको घटनास्थलमा नै मृत्यु भएको थियो भने उनी घटना पश्चात फरार भएका थिए। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिँदा खोज तलासमा खटिएको प्रहरी टोलीले उनलाई लुकीछिपी बसेको अवस्थामा असार 26 गते पक्राउ गरेको हो। पक्राउ परेका भुजेलको सम्मानित जिल्ला अदालत झापाबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। विपदका घटनाहरू जुनसुकै समयमा हुन सक्ने भए तापनि विशेष गरी वर्षायामको मौसममा बाढी, पहिरो, डुबानका घटनाहरू ज्यादै हुने भएकोले यस्ता विपदका घटनाहरूमा तालिम प्राप्त प्रहरी जनशक्ति परिचालन गरी मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्नको लागि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रहरी कर्मचारीहरूलाई विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धी अनुशिक्षण तालिम दिलाई जिल्ला प्रहरी कार्यालय तथा स्थानीय प्रहरी चौकीहरूमा समेत विपद उद्धार कार्यका लागि आवश्यक स्रोत साधनसहित प्रहरी कर्मचारीहरूलाई तयारी अवस्थामा राखेको छ। यसका साथै विपदका घटनाहरूमा प्रहरी परिचालन गरी उद्धार कार्य समेत गरिरहेको छ। वर्षाको समयमा प्रदेशको दक्षिणी भूभागमा बाढी, कटान, डुबान, चट्याङ र महामारी जस्ता प्रकोपहरू र पहाडी भेगमा जिल्लाहरूमा मुख्यतया पहिरो र बाढी, कटान, चट्याङ, महामारी जस्ता प्रकोपहरूका कारण ठूलो जनधनको क्षति हुने गरेको छ। कोशी प्रदेशमा रहेको सप्तकोशी नदीका साथै दर्जनौं अन्य नदी तथा खोलाहरूमा वर्षेनी आउने बाढीले मानवीय तथा भौतिक क्षति पुर्याउँदै आइरहेको छ। विगतका घटनाहरूलाई हेर्ने हो भने कोशी प्रदेशमा गत आर्थिक वर्षमा बाढी पहिरोको कारण 23 जना र चट्याङबाट 9 जनाको ज्यान गएको थियो भने यस आर्थिक वर्षको हालसम्म बाढी पहिरोबाट 19 जना र चट्याङबाट 6 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता र 645 घरधुरीका 2929 जना विस्थापित भएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सम्पूर्ण महानुभावहरूलाई वर्षायामको मौसममा सजग हुन र सतर्कता अपनाउनु हुन अनुरोध गर्दछ।
वर्षायाममा नदी तटीय क्षेत्रमा नबसौँ। बाढी, डुबान र पहिरोको जोखिमयुक्त स्थानमा बसोबास गर्दा सावधानी अपनाऊ। पहिरो जान सक्ने स्थानको पहिचान गरेर मात्र बसोबास गरौँ। पहिरो जान सक्ने सङ्केत थाहा पाए सुरक्षित स्थानमा सरौँ। जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने महानुभावहरूले ठूलो पानी परेको अवस्थामा चनाखो भई बसौँ। बाढी आएको बेला नदी नालामा माछा मार्ने, पौडी खेल्ने, काठदाउरा सङ्कलन गर्ने र गाईबस्तु चराउने जस्ता कार्यहरू नगरौँ। बालबालिका, महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षामा विशेष ध्यान दियौँ। अत्यावश्यक सामग्री जस्तै खानेकुरा, कपडा, औषधि, पानीको जोहो गरी सुरक्षित स्थानमा राखौँ। सञ्चार माध्यमबाट आएका सूचना तथा जानकारी अनुसार सतर्कता अपनाऊ। बाढी पूर्वानुमान शाखाको पैसा नलाग्ने नम्बर 1155मा फोन गरेर मौसमबारे जानकारी लियौँ। बाढी, पहिरो, डुबान लगायतका घटनाहरूमा तपाईहरूको उद्धारको लागि तत्काल नजिकको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन नम्बर 100, ट्राफिक प्रहरीको हटलाइन नम्बर 103मा तुरुन्तै सम्पर्क गरौँ।
यस वर्षको मौसम सुरु भए पश्चात जेठदेखि अहिलेसम्मको विशेष गरी विपदको तथ्याङ्कलाई हेर्ने हो भने बाढीबाट 11 जना मृत्यु र 6 जना घाइते, पहिरोबाट 8 जनाको मृत्यु, 19 जना घाइते र चट्याङबाट 6 जनाको मृत्यु, 7 जना घाइते गरी 25 जनाको मृत्यु र 32 जना घाइते भइसकेको अवस्था छ भने बाढीको कारणबाट 3 जना बेपत्ता भएको हामीसँग तथ्याङ्क छ। त्यस्तै जम्मा 645 घर चाहिँ विस्थापित भएको अवस्था छ भने 2929 घर परिवारहरूलाई हामीले सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गरेर राखेको अवस्था छ अहिलेसम्म यो मनसुन सुरु भएदेखिको। र यो मनसुन कोबाट हुने क्षतिलाई मध्यनजर गरेर हाम्रो नेपाल प्रहरीको विशेष कोशी प्रदेश अन्तर्गत नेपाल प्रहरीका सबै निकायहरूलाई उच्च सतर्कतामा हामीले हाई अलर्टमा राखेका छौँ र त्यस्तै 2883 जना जनशक्तिलाई चाहिँ विशेष गरी मनसुनजन्य अवस्थामा तत्काल उद्धारको लागि भनेर स्ट्यान्ड बाई गरेर हामीले राखेको अवस्था छ। अब अहिलेको मनसुन जुन हिसाबले आइरहेको अवस्था छ यसलाई मध्यनजर गरेर हेर्ने हो भने विशेष गरी यात्राको अवस्थामा हिँडेका सवारी साधनहरू पनि क्षति भइरहेको अवस्था छ र पछिल्लो हामीले घटनाक्रमलाई हेर्ने हो भने त्यसैले गर्दाखेरि यहाँहरूले जुन यात्रा तय गर्नुहुन्छ विशेष गरी यस्तो मनसुनको बेलामा सकेसम्म अत्यावश्यक काम बाहेक यात्रा नगर्दाखेरि नगर्नुहोला। यात्रा गर्नुभयो भने जोखिम अझ बढेर जान सक्छ र यात्रा गर्नै पर्ने अवस्था रह्यो भने पनि तपाईँहरूले मौसमको बारेमा जानकारी लिएर यात्रा गर्नुहोला। सडकको अवस्थामा जानकारी लिनुहोस् र तपाईँको गन्तव्यसम्म पर्ने बाटोको सडकको अवस्था, त्यसमा रहेका के अरे खोला नालाहरूको अवस्था र सडक अवरोध छ कि छैन, पहिरोको अवस्थाहरूको बारेमा पनि यहाँहरूले जानकारी लिएर मात्रै तपाईँहरूले यात्रा तय गर्नुभयो भने यहाँहरूको यात्रा सुरक्षित रहन्छ। त्यसैले गर्दाखेरि विशेष गरी बाढी आउने क्षेत्रहरू, तटीय क्षेत्रहरू, डुबान पहिरो जाने क्षेत्रहरूमा रहनुभएका आम नागरिकहरूमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सावधानीपूर्वक रहिदिनु होला र त्यहाँ भएका घटनाक्रमहरू, त्यहाँ तपाईँहरूलाई लागेका विषयहरूमा, जोखिमका विषयहरूमा तत्काल नजिकको प्रहरी कार्यालयहरूलाई यहाँले जानकारी गराइदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र जोखिम क्षेत्र जति पनि छन् विशेष गरी पहाडी क्षेत्रहरूमा र तराईका डुबान पर्न सक्ने क्षेत्रहरूमा बसोबास गर्नुहुने सम्पूर्ण आम नागरिकहरूमा चाहिँ पानी ठुलो परेको बेलामा तपाईँहरू चनाखो भइदिनुहोस्, नजिकको प्रहरीको सम्पर्कमा रहिरहनुहोला र यसबाट तत्काल उद्धार गर्नको लागि टोलीहरू, हाम्रा उद्धारकर्मीहरू चाहिँ तयारी अवस्थामा राखिएको अवस्था छ, उहाँहरूको सम्पर्कमा रहिदिनु होला र प्रहरी कार्यालयसँग समन्वयमा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो मनसुनको बेलामा चाहिँ खोला नालामा माछा मार्न जाने, पौडी खेल्न जाने र खोला नालाले बगाएर लिएर आएका काठहरू, डेब्रेजहरू चाहिँ सङ्कलन गर्न जाने र यस्ता जोखिमपूर्ण एरियामा तपाईँहरूका गाईबस्तुहरू चराउन जाने कुरालाई चाहिँ यहाँहरूले रोकिदिनु हुन, यसो नगरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ। किनभने यसो गर्दाखेरि धेरैको पछिल्लो पटक मनसुनमा भएको क्षतिलाई हेर्ने हो भने यस्तो क्रममा, यस्तो काममा जाँदाखेरि चाहिँ बढी क्षति भएको हामीले देखेका छौँ।
त्यसै गरी जोखिमपूर्ण एरियामा रहनुभएका नागरिकहरूका विशेष गरी बालबालिकाहरू, महिलाहरू, ज्येष्ठ नागरिकहरू, अपाङ्गताका भएका व्यक्तिहरूलाई स्थानीय सम्पूर्ण समुदायहरू मिलेर उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित ठाउँमा तत्काल अब इमर्जेन्सी परेको बेलामा उहाँहरूलाई उद्धार गर्न चाहिँ असहज हुने भएकोले उहाँहरूलाई पहिले नै कहीँ कुनै सुरक्षित स्थानमा राख्ने व्यवस्थापन मिलाइदिनु भयो भने अझ सहज हुन्छ। त्यस्तै अत्यावश्यक सामानहरू, खानेकुराहरू, लत्ता कपडा, औषधिहरूको चाहिँ व्यवस्थापन मिलाइदिनु होला। र त्यो सँगसँगै तपाईँहरूसँग भएका बहुमूल्य सामग्रीहरू, नगद पैसा लगायतका सम्पत्तिहरू, डकुमेन्टहरू, कागजातहरू, धनी पूर्जा लगायतका कागजातहरू होलान्, यी कागजातहरू, सम्पत्तिहरूलाई चाहिँ सुरक्षित ठाउँमा पहिले नै भण्डारण गरिदिनु, सुरक्षित ठाउँमा राखिदिनु भयो भने विपदको बेलामा यसको व्यवस्थापन गर्न सहज रहन्छ। र अन्तमा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अहिले मनसुनको अवस्था छ। मनसुनको अवस्थामा मनसुनको बारेमा जानकारी लिन मौसम पूर्वानुमान शाखाको टोल फ्री नम्बर छ 1155। यहाँबाट पनि मौसमको बारेमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ भने प्रहरीको 24 घण्टा चालु रहने हटलाइनहरू छ। त्यसमा विशेष गरी 100 नम्बरमा डायल गर्नुभयो भने तपाईँहरूलाई चाहिएको सूचनाहरू, खबरहरू, विशेष गरी यो अहिले तत्कालको लागि सडकका विषयहरू होलान्, तपाईँको मनसुनका विषयहरू होलान्, यी विषयहरूमा क्षति कहाँ कहाँ के अवस्था छ त्यो अवस्थाको बारेमा जानकारी लिन चाहिँ 100मा र ट्राफिक प्रहरीको 103बाट पनि यहाँहरूले सूचनाहरू लिन सक्नुहुन्छ। र यदि त्यस्तो केही परेको अवस्थामा चाहिँ प्रहरीबाट सूचना लिएर सहयोग गरिदिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। यहाँको यात्रा, यहाँको बसाइ सबै सफल रहोस्, सुखद रहोस्, सुरक्षित रहोस्। धन्यवाद। जय नेपाल।
दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौं।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बस्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बस्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी,